श्रोता अमर बलायरज्यूले अत्तरिया कैलालीदेखि हाम्रो स्टुडियोसम्म आएर आफ्नो गीती कथालाई छोडेर जानु भएको छ। म एउटा मध्यम वर्गको परिवारमा जन्मिएको भए तापनि जहाँसम्म मलाई थाहा छ, मैले मेरो जीवनमा सुख कस्तो भनेर महसुस पनि गरेको छैन। सुख कस्तो हुन्छ त्यो पनि थाहा थिएन। जसरी बिहान पखको उदाउँदो घामको किरण सँगसँगै मेरो जीवनले पनि केही आश बाँकी यो दुनियाँमा एक नाश यता गरिरहेको थियो। यही जीवन यात्रामा करिब करिब रातिको सायद यस्तै 10 बजेको हुँदो हो, मलाई एउटा नचिनेको नम्बरबाट फोन आयो र मैले त्यो फोन उठाएँ। फोन उठाउँदा मधुर अनि मन्द बोली सुने एउटा केटीको। उनी को थिइन् मलाई थाहा थिएन। उनीले मसँग कुरा गर्न खोज्दा मैले पनि नम्र भएर कुरा गरिदिएँ। कुरा गर्दै गर्दा उनीले एक्कासी भनिन्, म तपाईँलाई एउटा कुरा भन्छु। भनौँ हजुरलाई? हजुरलाई एउटा कुरा भनौँ? मैले हुन्छ भने। उनले फेरि भनिन्, कतै रिसाउने त होइन नि? मैले भने, म रिसाउँदैन। उनले भनिन्, म हजुरलाई माया गर्छु। I love you. उनले एक्कासी राखेको यो प्रेम प्रस्ताव मैले टुक्र्याउनै सकिन र उनलाई निराश बनाउन पनि चाहिन। उनले फेरि भनिन्, अहिले फोन राख्छु ल, भोलि फेरि फोन गर्छु। मैले हुन्छ भने। म त्यो रातभरि सोचिरहेँ, उनी कस्ती छिन्, उनी को हुन्, किन मलाई प्रेम प्रस्ताव राखिन्। यस्तै यस्तै कुराहरूले मेरो मनमा डेरा जमाउन थाले। हो साँच्चै यस्तै यस्तै कुराहरू मेरो मनमा खेलिरहे। भोलिपल्ट त्यही समयमा उनले फेरि फोन गरिन्। यसरी केही दिनसम्म हाम्रो कुरा फोनबाटै हुन थाल्यो। धेरै दिनसम्म हामी फोनमा गफ्यौं। यसरी धेरै दिनसम्म हाम्रा कुराहरू फोन मार्फत हुन थाले। अब त सायद उनी र म धेरै नजिक नजिक भइसकेछौं। एक दिन घरको सामानको किनमेलको सिलसिलामा उनी बजार आएकी रहेछन्। मलाई भेट्न आग्रह पनि गरिन्। कता कता मेरो मनमा डर लागिरहेको पनि थियो। म भेट्न भनी घरबाट निस्किएँ र उनले भनेको ठाउँमा पुगेँ अनि त्यही ठाउँको छेउमा हातको घडी हेरी यताउति हेर्दै गरेको उनलाई देखे। म उनी भएको ठाउँसम्म गएँ। केही समयसम्म एकअर्कालाई हेरी मात्रै रह्यौं, तर हामी एकअर्कासँग बोल्न अलि लजाएका थियौं। एकछिनपछि उनले भनिन्, कस्तो छ हजुरलाई? मैले भने, म ठिक छु, अनि तपाईँलाई कस्तो छ? उनले भनिन्, म पनि ठिक छु। त्यसपछि उनी किनमेल गर्न एउटा पसलमा गइन्। उनले किनमेल गरिसकेपछि म भएको ठाउँसम्म आइन्। उनले भनिन्, मलाई ढिलो भइसक्यो, मैले जानुपर्छ, पछि भेटौँला नि है, बाई। त्यसो भनेर उनी आफ्नो घरतिर लागिन्। म पनि घर फर्किएँ। उनी दयालु स्वभावकी थिइन्। यसरी कहिलेकाहीँ भेटबाट अनि फोनबाट हाम्रो कुरा भइरहन्थ्यो। हामी यति नजिक भइसकेका थियौं कि हामी एकअर्का बिना बाँच्न नसक्ने भएका थियौं। यसरी उनको माया पाइरहँदा म आफूलाई संसारकै भाग्यमानी मानिस ठान्थे। मनमनै खुसीले गदगद भइरहन्थे। उनी मलाई एकछिन नदेख्दा पागल जस्तै हुने गर्छिन्, तर यो समाज हाम्रो माया बीचको पर्खाल बनी उनको र मेरो मनको दूरी बढाएर हामीलाई अलग गर्न चाहन्थ्यो। तर अन्तिम समयसम्म एक अर्काको साथ नछोड्ने कसम खाएका थियौं हामीले। अन्तिम समयसम्म एक अर्काको साथ नछोड्ने कसम खाएका थियौं हामीले। उनी पढाइको सिलसिलामा मबाट टाढा जाने तयारीमा थिइन् सायद, र केही दिनपछि पढाइको सिलसिलामा उनी सहर पसिन्। मैले एकहोरो भए पनि आफ्नो मनलाई सम्झाए, उनी मबाट टाढा भए तापनि टाढा हुनुको अभाव कहिल्यै हुन दिइन यो मनलाई। हप्ताको एकचोटि भेट भइरहन्थ्यो। कहिले हामी भेट्थ्यौं त कहिले फोनबाट घण्टौंसम्म गफिन्थ्यौं निकै बेर। हो, यसरी हामी फोनबाटै भए पनि आफ्ना मनभित्रका खुसीहरू, सुखहरू, दुःखहरू र एकअर्काप्रतिको माया साट्थ्यौं। सुख दुःख, मनभित्रका वेदनाहरू सन्चो बिसन्चो सब साटिरहन्थ्यौं हामी। केही समयपछि एक दिनको कुरा हो, मैले उनलाई फोन गरेर भेट्न आउन भन्दा उताबाट केही जवाफ आएन। कतै कतै मलाई बिर्सिएर अरूलाई त माया गर्न थालिनन्। यस्ता यस्तै कुराहरू मेरो मनभित्र खेल्न थाले। भित्तामा टाँसिएको पात्रोको अन्तिम पाना पल्टिरहँदा हो, भित्तामा टाँसिएको पात्रोको अन्तिम पाना पनि पल्टिसक्दा पनि उनको केही खबर नै छैन। तर समय सँगसँगै उनको पनि मन परिवर्तन भएको रहेछ। मलाई पत्तै भएन। उनी बदलिन् सहर पसेदेखि। त्यसैले त मलाई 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 सहर मन पर्दैन, माया हराउँदो रहेछ। त्यही झुटो आशामा मैले सपनाका फूलहरू फुलाइरहेको रहेछु आजसम्म। उनीसँग जीवन बिताउने सपना देखिरहे र जीवनका महलहरू सपनामै ठूल्ठूला महलहरू ठडाइरहे म एकहोरो। आफ्नो अगाडि पछाडि केही पनि नसोची आफ्नो सब थोक उनीलाई सम्झन्थे, आफ्नो सब थोक उनीलाई ठान्थे। जन्म दिने बाबा र आमा भन्दा पनि बढी माया गर्थे उनलाई। हो साँच्चै, मलाई जन्म दिने बाबा र आमा भन्दा बढी माया गरेर मनको देउता मानी सधैँ पुज्थे म उनलाई। एक दिनको कुरा हो, एक दिनको कुरा हो, उनले मलाई भेटेर भनिन्, आजबाट मलाई भुलिदेऊ, म तिमीसँग जीवन बिताउन सक्दिन, मलाई माफ गरिदेऊ।
घरि घरि आउँछ तिम्रो याद है निर्मोही।
हु बिना बाँच्न नसक्ने, जीवनको एक क्षण पनि कल्पना गर्न नसक्ने म हु बिना जिन्दगीका यति लामा जंघारहरू कसरी कटाउला? त्यस दिनदेखि उनी आउने बाटो सायद अर्कै भएछ। उनीले बाटो मोडिछन्, तर म भने उनी आउने बाटो कुरी यी आँखाहरू उनी आउने बाटोतिर तेर्स्याइरहेको छु। मलाई आशा छ एक दिन, एक दिन, एक दिन मेरो माया सम्झेर पक्कै पक्कै पनि फर्केर आउनेछिन्। म पर्खिरहेको छु, म पर्खिरहेको छु, म पर्खिरहेको छु, म पर्खी।